ल।
अब हिजोको फ्लाइट क्यान्सल भइहाल्यो। आज अब बिहान बिहान फेरि 5:30 बजेछ, हामी एयरपोर्ट फेरि जाँदैछौँ लख्रा लख्रा हिँड्दै है।
आज डे 3 होइन र?
तर आज डे 3 नै हो है।
डे 3, डे 3 नै हो।
अब हाम्रो प्लान अनुसार त डे 2 हुनुपर्ने हो, तर अहिले पनि यहाँ पानी परिरहेको छ, सिमसिम सिमसिम। डोल्पामा पनि पानी हल्का परिरहेछ भन्ने खबर आइसकेको छ है, हामीले एक्सटर्नल सोर्सेसबाट थाहा पाएको। अब तर पनि 9-10 बजीसम्म फ्लाइट उड्ला भनेर हामी अब on the way to airport. Let's see के हुन्छ गाइस है। एयरपोर्टबाट अब अर्को अर्को भन्दै जाउँला हामी है।
ओके, आजको कथाको अर्को पोर्सन आउँदैछ। केटाहरू चाहिँ एयरपोर्ट पुगिसक्यो, हामी चाहिँ ठ्याक्कै एयरपोर्ट ढोकामा छ। ल, नेपालगञ्ज एयरपोर्ट देख्नुभयो नि तपाईँहरूले। आज चाहिँ डे 3, तर टिकट उही छ हाम्रो,
अब म फोटो खिच्छु होइन, तर उडेर उता गएपछि मात्रै हाल्छु, बल्ल टेक टू हुन्छ, नत्र मलाई मन
नेपालगञ्ज टु डोल्पा।
दुइटै प्लेनको लागि दुईवटा बोर्डिङ पास लिएको अवस्था।
आज हामी फेरि पनि सेकेन्ड ट्राई गर्दैछौँ। पाइलटले नउडाउनु भन्दै हुनुहुन्छ अरे, अनि पाइलटले नउडाए के उडाउँछ त?
ठिक हो। के छ सन्देश सर हजुरको भनाइ यसमा?
हामी रेडी छौँ उड्नको लागि, तर पाइलट छैन रे।
हजुर हजुर, ओके। विपिन सर,
पाइलट सोला धमाल हेर्नु भएको छ भने त्यस्तै उठाउनु जानुपर्ने छ होला।
हो लाल बटन हेर।
गम्मे डुब्रा
गम्मे डुबा पाइलट हो। फाइनली
फाइनली सेकेन्ड ट्राईमा
take two, attempt number 2।
हामी
तर मलाई अझै पनि केही भरोसा छैन।
अझै पनि ल्यान्ड नभएछ हामीलाई केही भरोसा छैन है।
ल्यान्ड नउडेसम्म भन।
यस्तो ल्यान्ड नभइसकेसम्म नउठेपछि उडेर मात्र हुँदैन, त्यसलाई तल ग्राउन्डमा ल्याउनु पर्छ।
नउडेछ ल्यान्ड नभएछ फर्काएर ल्यायो भने ल्यान्ड गर्नु सकेन भने क्यामेरा ब्याग ल्यायो नि,
क्यामेरा ब्याक आयो।
तपाईँहरू देख्न सक्नुहुन्छ डोल्पो जाने प्लेन, प्लेन प्लेन।
खुल्ला होइन होइन, खुल्ला खुल्ला।
यस्तो प्लेन त तपाईँहरूले कहिले देख्नु भएको थिएन होला।
तपाईँ राम्रो देख्नु भयो होला।
तपाईँले देख्नु भएको थिएन होला, हामीले हिजोदेखि देखाएकै छौँ, तर उड्दै उड्दैन, यहीँ छ।
अब फर्किने बेलासम्म यो देख्नु नपरोस्।
झोला हालेको पनि देखाएको छ, झोला झिकेको पनि देखाएको छ।
यो चाहिँ हल्का फाइटर प्लेन जस्तो छ। ल, तपाईँहरू देखिन सकिरहनु भएको छ फाइटर प्लेन। अब हामी सिधै जान्छौँ नागासाकी, हिरोसिमा।
अब म दौडेर भित्र छिर्छु है, सिधै गएर डाइभ हानिदिन्छु।
तपाईँहरू देख्न सकिरहनु भएको छ हावाको चक्कामा हावा हालिँदैछ।
प्लेनको हावामा चक्का हालिँदैछ अरे।
र
सुबह
हामी फोटो खिच्दैछौँ।
एकछिन मिलाएर बस।
ओ दाइ, ओ दाइ, यो उड्छ?
ए भयङ्कर भयङ्कर,
बस अट्न त अटिन्छ,
होइन, यो उड्छ।
मिलाएर बसौँला है, अगाडि पछाडि गर्नु।
काखमा बस्ने काख,
एक्लै अर्कोलाई समात्न पर्छ प्लेनमा त माथि डोरी पनि बाँधे।
एक्लै
म त पाइलटको काखमा।
डोरीले अड्काइरहेको छ भने
म त दाइको छेउमा बस्छु छेउमा।
भन्नै पर्दैन, पाइलट त हाम्रो छेउमा हुन्छ नि।
अनि नि हाम्रो ब्याग कहाँ राख्ने त?
तिनीहरूको उड्ने नउड्ने भएको त
अर्को आइसक्यो,
आइसक्यो, अर्को पनि आइसक्यो। एकैचोटि ल, एकैचोटि जाने, एकै सँगसँगै, एकैचोटि जाने, एकै सँगसँगै।
त्यो त झ्याली भयो यार, तिनीहरूलाई एक रात त पठाउनु पर्थ्यो त्यो टलीलाई।
त्यही त हो है, सँगसँगै जाने।
प्लेनतिर है गाइस, प्लेनतिर प्लेनतिर चौकतिर जाऊ।
होइन होइन, म सोचिरहेको छु उडाउने कहाँबाट हो, यतिको पुग्छ? होइन, यतिको रनवेले पुग्छ
ब्रो, यहाँ आधी रनवे नि चाहिँदैन यो यतिको लागि, यो प्लेनको लागि।
हो र?
यो त ध्यार
यो कत्रो कत्रो त उड्यो।
त्यही त
यो त सुई सुई हो। हेर्नु माथि डोरी बाँधे।
के गरेर
ए त्यो माथि डोरीमा सुकाइन नि त लुगा तेरो।
हावा हाल्यो टायरमा।
ऊ माथि डोरी टाँगेको त।
क्लिप ल्याएन के?
क्लिप किन चाहियो?
क्लिप त चाहिँदैन त, हावाले उडाउँछ।
हिजो चार्ज गर्दै थियो होइन, चार्ज सक्यो अरे, चार्ज
क्लिप त चाहिहाल्यो नि, नत्र हावाले उडाइहाल्छ नि, त्यो त कहाँ गाह्रो हुन्छ नि।
यसको लुगा के त्यो माथि डोरीमा सुकाइदिउँ भने
होइन नि, एउटा आइडिया छ बाँध्ने कि।
झुन्डाउने लुगा झुन्डाउन
उयो क्लिपमा हाल्दैन नि, ओर्लिँदाखेरि ठ्याक्कै निकाल्दैन नि।
होइन होइन, पाइलटको पछाडि सुकाइदिने कि त
एकछिन नढल्किदिनु ल, सब तपाईँको सिट पछाडि कपडा छ मेरो।
चिसो हुनसक्छ।
र यो फ्यान्टास्टिक भ्यूसँगै
ल अब एकछिनमा हामी अब चिया खान्छौँ त्यो पाल्पा गएर।
सेतो चिया
म भित्र त्यो चिया दुध हालेको
यो उयो जस्तो भयो क्या, के अरे एउटा छ नि हिरो, के अरे त्यो मे हुनाको भिलेन को अरे
ए सुनिल सेट्टी
सुनिल शेट्टी। सुनिल शेट्टीको आवाज जस्तो चाहिँ लाग्यो मलाई।
बनाएकै सुनिल सेट्टी हो।
म सुनिल शेट्टी हो। प्लेन चढ्न आएको छ भाइ। तपाईँहरू देख्न सक्नुहुन्छ केटाहरू अचम्म छन् प्लेन देखेर। केटाहरू लाइफमा फर्स्ट टाइम यस्तो प्लेन देखाएको हुन्।
गाइज, हामी अब उड्न गइरहेछौँ।
यस,
यो चाहिँ एउटा नेपालमा पाइने ठुलो प्रजातिको एउटा चरा हो होइन, लोप हुन आँटिसकेको एउटा चरा भनिन्छ यसलाई चाहिँ।
चरा हो, लोप हुन आँटिसक्यो जुन चाहिँ हामी यो चराको
यसलाई चाहिँ पहिला प्राचीन कालमा श्रीकृष्ण भगवान्ले यसलाई उडाउने गर्नुहुन्थ्यो अरे, यसमा बसेर उडाउँथे। अनि त्यसैले त्यहीबाट पहिला अलिकति डेभलप हुँदा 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 हुँदै यसमा अब मान्छे पनि बस्न थाल्यो, यसमा अरू अरू थपिन थाल्यो, नयाँ टेक्नोलोजी you know guys होइन। हामीले अब के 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 थप्नु छ र
कसले बनायो हामीलाई त यस्तो गरेर हामीलाई त
गाइज, हेर्नु है
यो पक्रा त
गाइज। अब यो मैले समातेँ होइन, अब के हुने, यस्तै त छ जिन्दगी होइन।
है भिडियो कि फोटो भिडियो
सर एक राउन्ड हान्नु होला, तपाईँले देख्न सक्नुहुन्छ दुई दिनको अनिद्रा निन्द्रामा हामी कसरी तडपिएका छौँ। जिन्दगीमा समयले हामीलाई कहाँ पुऱ्यायो होला। हामी अहिले डोल्पा जाँदैछौँ।
1 2 3।
यो समयको हामीले लोभले यस्तो गर्नु हुँदैन, हामी मातिनु भएन, सबै कुरो हाम्रो लागि राम्रो हो।
के हो समाचार भने त्यहाँ
सेन्टी भएर
सेन्टी भएर समाचार भन्दैन
उहाँलाई हेर्न सक्छ, उहाँलाई चाहिँ एयरपोर्टमा एकछिन रोक्यो, उहाँले के चोरेको भने उहाँलाई एउटा नराम्रो होइन,
मैले दिल चेरेको एकजनाको दिल
र अझ एकचोटि
चुरा के दिल
तर दिलमा त सुन रहेछ
अलि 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 धेरै
मेरा
अरे के।
20 सेकेन्डको यहाँबाट सर म यतातिर जान्छु है।
गोरिया गोरी।
तपाईँ हेर्न सक्नुहुन्छ, सायद माइक्रोको सिट पनि यति चौडाइमा हुन्न होला, अलिक लामो हुन्छ होला। जसमा उहाँ हुनुहुन्छ हाम्रो अर्को चोर,
तिमीहरूले भिडियो सिडियो खिच्ने होइन, फेरि फर्किनु पर्ला जस्तो लागिसक्यो मलाई।
उहाँ अर्को चोर जाति हुनुहुन्छ।
हाले हाले चाहिँ यार हालेर बोलाउनु पर्दैन हामीलाई,
त्यही भन
यहाँ ल्याएर उडाउने क्या पानीमा
तरिका हो।
सबैको कम्प्लेन रहेको छ, आउँदाखेरि प्लेनमा पहिले टायरमा हावा हाल्नु होला भनेर।
त्यहाँ हाल्छ हावा टायरमा।
त्यहाँबाट भित्र छिर्ने हो नि त, सिधै त कसरी त्यहाँ पङ्चर भइहाल्छ नि होइन?
चार्ज अहिले आएर चार्ज गर्दैछन्, रातभरि राख्नु पर्दैन। चार्ज सुत्नु अगाडि क्याप्टेन सुत्नु अगाडि चार्जमा राख्नु पर्दैन।
पहिला हामी गर्छौँ।
राति तारमा जोडेर सुते भयो बिहान चल्छ।
चल्छ
अब यहाँ 25% लिएर आएर हुन्छ बिहान बिहानै, होइन?
हो नि।
राति जोडेर सुत्नु पर्दैन, प्लेन 25%मा लिएर आएर हुन्छ।
ए म त यिनीहरूलाई गाली गरेँ होला भनेको त
बिहान उठ्दा मोबाइल 25 देख्दा सब जस्तो झर्को मलाई केही लाग्दैन, त्यस्तै झर्को।
चलाउने कि चार्ज गर्ने क्या? ए त्यो क्यामेराम्यान बनाउँछ र अर्कोलाई।
ए पावर ब्याङ्क छैन यहाँ? पावर ब्याङ्क छैन, उडाउँदै चार्ज गर्ने।
यो राख न यहाँ, म चाहिँ बोतल टिप्छु।
ल ल, हाम्रो थर्ड एटेम्प पनि फेल भएको छ। हामी फेरि जाँदैछौँ।
अगाडि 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 अगाडि।
प्लेनमा चार्ज रहन्छ,
अब हाम्रो टिकटक पनि बनेन,
1 2 3 टेक।
प्लेनमा चार्ज रहेन रहेछ।
यो बन्द गरेर। हाम्रो यो थर्ड एटेम्प हो, अघिको हाम्रो सेकेन्ड थियो होइन। अब हामी थर्ड एटेम्प गर्न जाँदैछौँ। सेकेन्ड पनि फेरि क्यान्सल भयो है। अब फेरि हामी भित्र ए उनीहरूको पनि क्यान्सल, ल ल ल क्यान्सल, आफ्नो भन्दा नि अर्को क्यान्सल भएपछि ठिक लाग्छ क्या। आफ्नो त भयो भयो,
यिनीहरूको एकचोटि मात्र हाम्रो दुईचोटि भइसक्यो।
तिमीलाई त रमाइलो लागिरह होला अहिले,
ठिक छ।
प्लेनमा चार्ज रहेन रहेछ।
अहिलेसम्म त रमाइलो लागिरह होला तिमीहरूलाई।
चार्ज नभएको कारणले गर्दाखेरि
अब उता पानी रोकेपछि कति बेरमा उड्न मिल्ने हो के हो?
म प्लेन चार्जै गर्नु भ्याएर
उताको एयरपोर्ट के
पावर ब्याङ्क त बोक्नुपर्छ नि, उड्दै चार्जर के
अरू देशमा मागे भइहाल्यो नि।
ल अब दाइसँग कुरा गरेँ ल गएर। ल ल ल जाऊ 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 जाऊ।
अरू देशमा।
कहाँ थियो?
प्राविधिक गडबडीका कारण आज हामीले फ्लाइट लिन सकिरहेका छैनौँ।
सुर्खेत क्लियर, डोल्पा क्लियर रे। अब बिचमा एउटा कुन ठाउँ चाहिँ
त्यसलाई अलिकति युटर्न हानेर जाउँ।
बाटोमा not clear रे। अब
यस्तो गरेर घुमाएर जाउँ।
त्यहाँ खासमा चिया खान नरोके हुने हो होइन, त्यहाँ चिया खान नरोके हुने हो होइन।
बाइक यस्तो गरेर यस्तो गरिदिएर
तर अब ठिकै छ, बाटो खराब भएपछि अब घाचाघुचुक होला भनेर पहिलो सहिलो जाला।
ल हामी नेपालगञ्ज एयरपोर्ट आइपुगेका छौँ।
आइछौँ मामाको जस्तै लागिसक्यो है, मामाको
डिपार्चरमा जाँदैछौँ हामीहरू, खतरा नि हामी।
फोन आयो फोन आयो फोन आयो फोन आयो फोन आयो
जस्तै भइसक्यो। गएको आएको
फेरि फर्क्यौँ भन अब।
ल
अहिले फोन गरिहाल्यो बिपिनले।
हेलो, यो प्लेन पुऱ्याउने ल्याउने कति जाने?
लिउ बरु एकैछिन पक्रिदिउँ, एकैछिन खिचाइदिउँ।
यो कुन ट्राई हो?
यो टेक 3 यतिमा त यार फिल्म बन्थ्यो यार, 3 टेकमा त।
त्यो हाम्रो पर्दैन। अलि स्टेबलाइज गरेर
ए स्टेबलाइज गर्नु भनेर हाम्रो क्यामेरा डिरेक्टरले हामीलाई भनिसक्नु भएको छ है।
कपडा सुक्न पनि दिएन, कपडा सुक्न दियो भने
अब कहिले नआएको ठाउँ जस्तो खिचा खिचै छु म पनि।
ए हाम्रो थर्ड टाइम है केटा,
थर्ड टाइम है गाइज, थर्ड टाइम आइसक्यो हामी। 2 दिनमा तेस्रो पटक,
भन फर्किन्छ होला नि।
2 दिनमा तेस्रो पटक एयरपोर्टको रनवे हेर्न पाउँदा कस्तो कस्तो लागिरहेछ?
मलाई भन, म यतै बस्छु, फर्किन्छ होला नि।
यो इलोन मस्क भन्दा नि धेरै धेरै एयरपोर्टमा हिँड्ने मान्छे होला नि चाहिँ हामी त।
ए चाल्यो है।
त्यही भनेको छिटो छिटो। अब अहिले कस्तो छ भने हामी छिटो छिटो छिरेन भने प्लेनले स्टार्ट बन्द गर्ने रे, नकुर्ने रे, त्यही भएर हामी कुद्नुपर्ने छ। केटा हिँड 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 हिँड, ल ल ल ल ल, बसिहालौँ उडिहालौँ।
सुभाष सुभाष, पहिला त्यो फ्लाइट मोडमा राख न।
राखिसक्यो।
We are getting close होइन?
ल गाइस,
घरि बोर्डिङ पास, घरि प्लेनसम्म, घरि एयरपोर्टसम्म।
गाई चाहिँ मलाई चाहिँ लास्टै है
यो चाहिँ हाम्रो फिफ्थ एटेम्प थियो
फिफ्थ एटेम्प, त्यो पनि केही हुन सकेन। तर मलाई होइन लास्ट आउँदै यार बमिट आउला जस्तो भइसकेको थियो है।
भमिट त नि मेरो यो कान सुन्दा भएको
यसपालि चाहिँ हामी आकाशसम्म पुगेर चाहिँ आयौँ। अब कस्तो हुँदो रहेछ भन्दाखेरि गाडीमा मात्रै होइन, प्लेन चढ्दा पनि त्यो भमिटको उखान पर्ने रहेछ ट्याब्लेट।
सुन्निरहेको हो, त्यो पनि भयो।
सकिन्न जस्तो लागिसक्यो
कस्तो गाह्रो भयो यार भमिट।
अम्मो
यो सुरुको त झन्डै भमिट आइसक्यो मलाई त।
भएन भन्दा नि कान बवाल दुख्यो यार।
सुरु मेरो कान त उस्तै भयो, यस्तो दुख्यो नि ब्रो होइन, यो कान होइन यस्तो दुख्यो कि यस्तो, यो छ नि यो जहरू पुरै।
उडाएको छ,
यस्तो होला क्या सबै कुरा
तिमीहरूलाई केही भन्नु छ यसमा?
उठेर नि उडाउने।
कम्पनीको पोलिसी अनुसार हुन्छ नि।
अँ, तिमीहरूलाई केही भन्नु छ?
के भन्न त के भन्नु, यो मलाई एउटा कुरो भन्न छ, प्लेन चढ्दाखेरि पनि त्यो भमिट आउने औषधि लिएर जानु पर्ने रहेछ।
अँ, मलाई नि यार, म चाहिँ
अनि कानमा कपास हाल्नु होला,
प्लेन चढ्दा पनि भमिट आउने औषधि हुन्छ नि, म त गाडी
भमिट आउने होइन नआउने?
स्कल फुट्न सक्छ।
ए सरी भमिटलाई रोक्ने औषधि चाहिँ लिएर जानुपर्ने रहेछ।
अँ, नआउने।
म त मेरो मात्रै होला भनेको, जस कानको तनाव चाहिँ सबलाई भएको रहेछ।
अँ, मलाई नि
मलाई चाहिँ
मलाई होइन
हुन्छ नि।
टाउकोसम्म पुग्यो कि यो नेजल प्यासेज नै ब्लक भयो।
केही भएको छैन कि, जब त फर्केर त्यो क्लाउडबाट तल आइयो नि होइन, अचानकै ब्रो यो यति पाटो हुन्छ नि यो सुन्निएर है, यो लायो फुट्छ अब यो भने जस्तो है। दाइ
मलाई देखेर म त कस्तो आत्तिसकेको थिएँ।
दाइ के भयो भने चाहिँ दाइले फुक्नी यो यस्तो गरेर गरेर फुक्नीलाई यसरी गरेर होइन दुई तिन चारचोटि गरिसक्यो कि
अँ, तैँले त त्यहाँ कपाल भाती नै हानेछस् नि।
खबर भएको थिएन होइन ब्रो, लिटरली नै।
तिमीलाई बचाउन मात्र दाइ त्यहाँसम्म आउनुभएछ।
हाम्रो त चिया त्यहाँ हाइज्याक भइसक्यो, तिमीहरूलाई मतलब छैन।
ल कहाँ?
म लिएर आउँछु।
तिनीहरूले पाइसक्यो, हामी पछि
छिटो छिटो छिटो।
के होला
अँ, तिनीहरूले अर्डर गरेको थियो।
त्यही त, हामी पछि गऱ्यो अन्त।
होइन होइन, उनीहरूले पनि गरेको थियो, हामीले पनि गरेको।
समिटले हामीलाई समिट उडाएर पनि फर्काएको थियो।
ल समिटै भयो हाम्रो,
जस डोमेस्टिक फ्लाइट हिजो बोर्डिङ पाससम्म, आज बोर्डिङ पास प्लेनको सिटबाट फेरि ब्याक, फेरि थर्ड टाइममा बोर्डिङ पास प्लेनको सिट आकाशबाट फेरि ब्याक, भोलि अब ल्यान्डिङ गर्ने बेलामा ब्याक हुने होला।
समिट कर्मा हानेर होइन, समिट कर्व हानिदियो, यसो गरेर यसै गरेर।
गाह्रो।
होइन, यस्तो भोलि चाहिँ ल्यान्डिङ गर्ने अनि त्यहीँबाट माथि।
मलाई त यसको त्यो अस्तिदेखि त्यो डम सराटको याद आइरहेको छ, यो भएकै छैन कि ब्रो, हेर्न यहाँ मात्रै भइरहेको छ।
नाम नि तारा हेर मात्र रहेछ ब्रो, बादल पनि नगर्ने, हुसेन नगर्ने, तारा हेर।
समीरले त आँट त गर्यो नि, गर्नुपर्छ भन्ने हिसाबले।
मलाई चाहिँ अझै ह्याङओभरले छोडेको छैन है यो प्लेनको, अझै पनि टाउको दुख्ला जस्तो भएको छ।
अलिकति मोरल सपोर्ट पनि नभएको जस्तो लाग्यो पाइलटलाई। म अलिकति अझै ठ्याक्कै अलिक पछाडि थिएँ, नजिकै भएको थियो, ट्राई गरौँ न एकचोटि। अलि हुस्सेबाट देखिन्छ कि।
त्यही त भने हामी दाइर भने टाइम क्यालकुलेट गरेर क्या, हामी 11मा उड्या हो होइन, अनि मैले टाइम हेरेँ अनि त्यहाँ कति हो 50 भइसकेको थियो होइन, अब ल्यान्ड हुन्छ होला एकै ल्यान्ड, अनि आएर त उसले पाइलट भनिसकेको थियो ल
काठमाडौँमा
आ त्यति बुलसेट त्यति बेलासम्म फर्काइसकेको थियो।
बिहान 5 बजे हुस्सेमा बाइक कुदाउँदाखेरि अलिकति अगाडि त देखिँदैन नि, जानुपर्छ देखिन्छ।
बाइक गएको पऱ्यो।
अब हुस्से लाग्यो भने रोकेर बस्ने, उठ्नु नाना घरमा गएर जाने। मम्मीलाई के भन्दा भिजिबिलिटी भएन, फर्केर आयो कलेजै देखिन नि कहाँ हो।
फेरि ऊ फर्स्ट टाइम पनि होइन अरे, गइरहेछ अरे।
गइरह कलेज गेट नदेखेपछि कसरी
गेटमा गएर ठोकियो
फर्केर आयो।
यो बच्चा बच्चीले सिक्ने भयो नि हो, आफ्नो त पढाइ सकियो होइन,
भिजिबिलिटी कम छ भन्ने होला होइन। अहिले लाइफमा एक्सपिरियन्स गर्न पाइयो,
रोज अनुभव गर्न पाइयो ल। प्लेन उडेर एयरपोर्ट माथि पुगेर खनक्क फर्काएर फेरि
क्याबी हो
टक्क फर्कायो।
त्यसले प्लेन लाने बेला पनि अगाडि पहाड देखिरहेको छ, अझै भइगइरहेको छ कि अगाडि
एयरपोर्ट देख्थेन।
एयरपोर्ट लगभग लगभग देखायो भन्ने हो। अब जुन हामी एउटा हुसु थियो क्या, त्यसपछि नै एयरपोर्ट थियो त्यहाँ।
त्यो मुनि छ भन्ने म्याप पनि हेरेको थिएँ कि।
हो।
चस्मा चस्मा चस्मा।
ओ
दाइ बेस्ट
अनि
दाइ अहिले आउनु है, अहिले हामी घुम्न जानुपर्छ।
अहिले बेलुका ए
ए ल, अहिले दिउँसो।
हामी thank you thank you
आज नि flight cancel भएर अब आज पनि यतै हो, आज नि यतै हो, फ्लाइट क्यान्सल भयो, आज फेरि
आज दिउँसभर रमाइलो गर्नुपर्छ अब।
यो हाम्रो इमान्दार दाइ हो है, उसको चाहिँ गक्स के छुट्याएको थियो ल्याइदिनु।
अब केटाहरूले मलाई दोष लाउँछ।
अँ
ए
ए
धन्यवाद छ दाइ, धन्यवाद।
thank you दाइ, thank you thank you.
धन्यवाद दाइ।
धन्यवाद
ए ब्रो, तिमीले चस्मा नलाएर रहेछ नि त, ल्यान्ड नभएको।
अब दोष मलाई है, मेरो चस्मा।
तिमीले ब्याग कहाँ यो कहाँ हरायो भनेर नि
अनि यो नलासी अनि यो नलासी भिजिबिलिटी कसरी आउँछ त?
तिमीले ब्याग मात्रै भने ब्याग मात्रै भने चस्मा पनि छ
चस्मा
होइन? म त चस्मा भने
दुईवटा चस्मा रहेछ यार फेरि।
यो ढाक्छ।
ए लौ लौ ब्रो, अब त हामी पुगिहाल्यो नि, के चस्मा लिन आयो नि त।
ओ मार्क्स
अनि यसको भिजिबिलिटी थिएन नि त, अनि उसको बल्ल भिजिबिलिटी।
अब ल्यान्ड हुन्छ होइन पाइलट सर?
अब अलि अर्कै व्यवहारिक कुराहरू।
फ्यामिली म्याटरमा जानु भयो।
अब व्यवहारिक कुरो चाहिँ अब के गर्ने हो हामीले? अब